सम्पूर्णमा नमस्कार अनि स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले तपाईहरुलाई अप्रिल महिनाको केही महत्त्वपूर्ण विश्व घटनाहरूको जानकारी लिएर आएको छु, जुन लोकसेवा, स्थानीय सेवा, खरिदार, नासो अधिकृत तयारीको लागि केही महत्त्वपूर्ण स्थान राख्ने प्रश्नहरू मैले पाउँदछु र अन्य सङ्गठित संस्थाहरू नेपाली सेना, नेपाल प्रहरी र त्यसैगरी ब्याङ्किङ सेवा, विभिन्न संस्थानहरू सेवाको लागि पनि निकै महत्त्वपूर्ण स्थान राख्ने यो सङ्गालो रहेको छ। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। अप्रिलका विश्व घटनाहरू रहेको छ, जसमा पहिलो अप्रिल 1 को घटना रहेको छ, जसमा चाहिँ ब्रेक्जिटको वैकल्पिक प्रस्तावमा चाहिँ सहमति जुटाउन चाहिँ जुन ब्रिटिस संसद चाहिँ जुन असफल भएको छ, जुन ब्रेक्जिटको है। अनि त्यसैगरी दोस्रो तारिकमा चाहिँ अल्जेरियाका राष्ट्रपति अब्दुल अजिज बुतेफ्लिकाद्वारा चाहिँ विरोध प्रदर्शनपछि चाहिँ राजीनामा दिनुभएको छ अप्रिल 2 मा। र अप्रिल 3 मा चाहिँ ब्रुनाईमा समलिङ्गीलाई चाहिँ ढुङ्गा हानेर मारिने इस्लामिक कानुन चाहिँ लागू भएको छ है। यो पनि तपाईहरुले याद गर्नुहोस्, अप्रिल 3 मा ब्रुनाईमा चाहिँ समलिङ्गीलाई चाहिँ ढुङ्गा हानेर मारिने इस्लामिक जुन कानुन चाहिँ लागू भएको छ। र त्यसैगरी युरोपेली संसदद्वारा चाहिँ बेलायती नागरिकलाई ईयूका मुलुकहरूमा चाहिँ भ्रमण शुल्क नलाग्ने कानुन चाहिँ पारित गरिएको छ, जुन युरोपेली संसदद्वारा चाहिँ बेलायती नागरिकलाई चाहिँ ईयूका मुलुकहरूमा भ्रमण शुल्क नलाग्ने कानुन पारित गरिएको छ। र 5 तारिकको कुरा गर्नुपर्दाखेरि संसारका सबैभन्दा बढी धनी व्यक्ति जेफ बेजोस र पत्नी चाहिँ मकेन्जी बीच चाहिँ 38 खर्ब रुपैयाँ लेनदेन गरी सम्बन्ध विच्छेद भएको छ है। जुन जेफ बेजोस र पत्नी मकेन्जी बीच चाहिँ 38 खर्ब रुपैयाँको चाहिँ लेनदेन भएपछि चाहिँ उहाँहरूबीच चाहिँ सम्बन्ध विच्छेद भएको छ। र त्यसैगरी छैटौँ नम्बरको प्रश्न 6 तारिकमा भएको घटना रहेको छ। अप्रिल 6 मा दक्षिण कोरियामा चाहिँ भीषण डढेलो फैलिएपछि चाहिँ राष्ट्रिय सङ्कटकालको घोषणा भएको छ। र 6 मा नै रहेको मालदिप्समा भएको चाहिँ संसदीय निर्वाचनमा पूर्व राष्ट्रपति मोहम्मद नासिरको दल मालदिभियन डेमोक्रेटिक पार्टीलाई चाहिँ 2/3 बहुमत चाहिँ प्राप्त भएको छ। त्यो पनि 6 तारिककै दिनमा रहेको छ। र त्यसैगरी 7 तारिकको कुरा गर्नुपर्दाखेरि यमनको विद्यालयमा गरिएको हवाई आक्रमणमा चाहिँ 6 जना छात्रको मृत्यु र 14 जना घाइते भएको छ। त्यसैगरी 8औं तारिकको कुरा गर्नुपर्दाखेरि अमेरिकाद्वारा इरानी सेनालाई चाहिँ आतङ्कवादी सङ्गठन चाहिँ घोषणा गरिएको छ, जुन इरानी सेनालाई चाहिँ आतङ्कवादी चाहिँ सङ्गठन चाहिँ घोषणा गरिएको छ। र त्यसैगरी 9 तारिकको कुरा गर्नुपर्दाखेरि जुन 9 तारिकमा इजरायलमा सम्पन्न संसदीय निर्वाचनमा चाहिँ कुनै पनि दललाई चाहिँ बहुमत आएन र प्रधानमन्त्री बेन्यामिन नेतान्याहुको लिकुड पार्टी चाहिँ ठुलो दल बन्न सफल भएको छ। र 10 तारिकको कुरामा अस्ट्रेलियामा आउँदो मे 18 मा चाहिँ संसदको चाहिँ निर्वाचन हुने यो रहेको छ 10 तारिकको घटना। 11 तारिकको कुरा गर्नुपर्दाखेरि भारतमा चाहिँ 7 चरणमा सम्पन्न हुने लोकसभाको निर्वाचन चाहिँ सुरु भएको छ है, जुन अप्रिल 11 तारिकदेखि। र 11 तारिकमा नै विकिलिक्सका संस्थापक जुलियन असान्ज चाहिँ बेलायतमा पक्राउ परेको छ। तपाईहरुले याद गर्नुहोस्, जुलियन असान्ज चाहिँ विकिलिक्सका चाहिँ संस्थापक हुन् है, जुन चाहिँ बेलायतमा पक्राउ परेका छन्। र कहिलेकाहीँ लेभल 2 का प्रश्नहरूमा पनि विकिलिक्स भनेर अनि साइडमा जुलियन असान्ज भनेर पनि दिन सक्दछ, तपाईँहरू झुक्किनु भएन। र 11 तारिककै कुरामा सुडानमा चाहिँ सैनिक कु जुन राष्ट्रपति ओमार अल बसिर चाहिँ अपदस्थ गरी चाहिँ पक्राउ भएको छ। र त्यसैगरी 13 तारिकको कुरा गर्नुपर्दाखेरि सुडानमा सैनिक कुको नेतृत्व गर्ने रक्षा मन्त्री अबाद इब्र आफैद्वारा चाहिँ राजीनामा गर्नुभएको छ। र त्यसैगरी 14 तारिकको कुरा गर्नुपर्दाखेरि अमेरिकालाई लचिलो बन्न उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको चाहिँ आग्रह आएको छ है अप्रिल 14 तारिकको दिनमा। र त्यसैगरी 15 तारिकको दिनमा चाहिँ इजरायलले चन्द्रमामा पठाएको अन्तरिक्ष यान दुर्घटनाग्रस्त जुन अभियान चाहिँ पुरा भएन जसले गर्दाखेरि। र 16 तारिकको कुरा गर्नुपर्दाखेरि फ्रान्सको पेरिस स्थित 800 वर्ष पुरानो चर्चमा चाहिँ जुन भीषण आगलागी भएको छ। फ्रान्सको पेरिस स्थित जुन 800 वर्ष पुरानो चर्चमा चाहिँ भीषण आगलागी भएको छ। र 16औं तारिकको कुरा गर्नुपर्दाखेरि अमेरिकाको दक्षिण राज्यमा चाहिँ आँधी र 8 जनाको मृत्यु र सयौं घाइते भएको छ। र 17औं तारिकको कुरा गर्नुपर्दाखेरि इन्डोनेसियाको राष्ट्रपति निर्वाचनमा चाहिँ वर्तमान राष्ट्रपति जोको विडोडो चाहिँ पुनर्निर्वाचित हुनुभएको छ। र 18 तारिकको कुरा गर्नुपर्दाखेरि अमेरिकासँगको भियतनाम वार्ता चाहिँ विफल भएपछि उत्तर कोरियाद्वारा चाहिँ जुन नयाँ क्षेप्यास्त्र परीक्षण चाहिँ भएको छ, जुन अमेरिकासँगको जुन भियतनाममा चाहिँ जुन वार्ता विफल भएपछि जुन उत्तर कोरिया र अमेरिका बिचको वार्ता चाहिँ भियतनाममा भएको थियो है, सो वार्ता विफल भएपछि चाहिँ नयाँ क्षेप्यास्त्र प्रक्षेपण अप्रिल 18मा रहेको छ। र त्यसैगरी अमेरिकामा रोबर्ट म्युलरको प्रतिवेदन सार्वजनिक भएको छ र राष्ट्रपतीय चुनावमा चाहिँ रुससँग साँठगाँठ गरेको प्रमाण चाहिँ भेटिएन। र 20 तारिकको कुरा गर्नुपर्दाखेरि अफगानिस्तानमा सरकार र तालिबान विद्रोही बीचको वार्ता चाहिँ असफल भएको छ। र 21 तारिकको कुरा गर्नुपर्दाखेरि श्रीलङ्कामा श्रृङ्खलाबद्ध बम आक्रमण, 353 जनाको चाहिँ मृत्यु र 500 भन्दा बढी चाहिँ घाइते भएको छ। र 22 तारिककै कुरा गर्नुपर्दाखेरि बम आक्रमणपछि चाहिँ श्रीलङ्कामा सङ्कटकाल घोषणा भएको छ। र 22 तारिककै कुरा गर्नुपर्दाखेरि युक्रेनमा हास्य कलाकार भ्लादिमिर जेलेन्स्की चाहिँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। यो पनि निकै नै याद गर्नै पर्ने कुरा रहेको छ है। अप्रिल 22मा चाहिँ युक्रेनमा चाहिँ हास्य कलाकार भ्लादिमिर जेलेन्स्की चाहिँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। र 23 तारिकको कुरा गर्नुपर्दाखेरि फिलिपिन्समा भूकम्प, जसमा 11 जनाको मृत्यु, भौतिक संरचनामा चाहिँ व्यापक क्षति भएको छ है। यो पनि महत्त्वपूर्ण जानकारी रहेको छ। र त्यसै गरी 25 तारिकको कुरा गर्नुपर्दाखेरि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाको सर्वोच्च नेता किम जोङ उन बीच चाहिँ रुसमा शिखर वार्ता भएको छ। र 26 र 27 तारिकको कुरा गर्नुपर्दाखेरि चीनको राजधानी बेजिङमा चाहिँ BRI है, जुन belt and road associated है, जुन बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न भएको छ र जसमा चाहिँ नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुनुभएको थियो। र 28 तारिकमा चाहिँ अमेरिकाद्वारा भेनेजुएलाको तेल आयातमाथि चाहिँ प्रतिबन्ध लगाइएको छ। जुन भेनेजुएलामा जुन भएको जुन आर्थिक सङ्कटका कारणले चाहिँ है अमेरिकाद्वारा चाहिँ भेनेजुएलाको तेल आयातमाथि चाहिँ प्रतिबन्ध लगाइएको छ। हुन्छ, यसमा निकै महत्त्वपूर्ण मैले जानकारीहरू पाउँदछु, तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नको लागि सम्पूर्ण सेवा तयारीको लागि चाहिँ लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, सेयर कमेन्ट लाइक गर्न चाहिँ कन्जुसाइ नगरिदिनुहोला। हुन्छ, धन्यवाद।